नमस्ते साथीहरू, नमस्ते। Good evening everyone. र तपाईहरुले चाहिँ स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ र क्याप्सन मार्फत पनि देखिसक्नु भएको छ। यो हो 1 इयर अनलाइन क्लास अन्तर्गत जीके को ओरिएन्टेसन सेसन, जुन हामीले दिउँसो नै पूर्व जानकारी दिएका थियौँ। आज बेलुका 7 बजे चाहिँ जीके को ओरिएन्टेसन हुन्छ भन्ने कुरा जानकारी दिएका थियौँ र सोही चाहिँ पूर्व जानकारी अनुसार तपाईहरुलाई ओरिएन्टेसनको साथमा म उपस्थित भएको छु। र आज म कन्टेन्टमै रहेर धेरैजना साथीहरूलाई गाह्रो लाग्ने टपिक भनेको अक्षांश र देशान्तर धेरैजना साथीहरूलाई गाह्रो लाग्छ र धेरैजना साथीहरू कन्फ्युज पनि हुनुहुन्छ यो अक्षांश र देशान्तरमा। र आजको सेसनमा मैले तपाईँलाई अक्षांशसँग सम्बन्धित रहेर अथवा अक्षांशको विषयवस्तुमा रहेर छलफल गर्नेछौँ र मैले तपाईँलाई सहजीकरण गर्नेछु। अर्को सेसनमा हामी देशान्तरको बारेमा पढ्छौँ। अक्षांश अथवा जसलाई चाहिँ ल्याटिट्युड भनेर भन्छ इङ्ग्लिसमा, र यही अक्षांश अथवा ल्याटिट्युडको बारेमा चाहिँ हामी आजको सेसनमा छलफल गर्छौँ है। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूले कमेन्ट गर्दै गर्नुहोला, के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ कि छैन भन्ने कुरा पनि है। ल, सबैजना साथीहरूलाई स्वागत गर्छ, स्वागत गरेँ मैले। ल ओके, अब सबैभन्दा सुरुमा तपाईहरुले अक्षांश अथवा चाहिँ ल्याटिट्युड पढ्दै गर्दाखेरि के हो त अक्षांश रेखाहरू भनेको त्यो कुरा बुझ्न पर्छ। हेर्नुहोस् त, यो एउटा पृथ्वी हो र पृथ्वीलाई हामीले जुन ठिक बीच पर्ने गरी अथवा ठिक बीचबाट विभाजन गर्ने हो भने उत्तर र दक्षिणमा विभाजन हुने गरी यसरी एउटा बीचमा यो काल्पनिक रेखा, तेस्रो काल्पनिक रेखा खिचिएको छ। यसलाई हामी 0 डिग्री अक्षांश रेखा भन्छौँ। इङ्ग्लिसमा यसलाई इक्वेटर र नेपालीमा चाहिँ भूमध्य रेखा भनेर भन्छ। र ठिक बीचबाट है, पृथ्वीलाई चाहिँ ठिक बीचबाट पर्ने गरी अथवा पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गरेर पूर्वदेखि पश्चिमसम्म खिचिएको काल्पनिक रेखा, तेस्रो काल्पनिक रेखा भनेको चाहिँ के हो त ठिक बीचको काल्पनिक रेखा, यसलाई चाहिँ हामी भूमध्य रेखा भन्छौँ। र यही भूमध्य रेखालाई आधार मानेर अथवा यही भूमध्य रेखाको समानान्तर हुने गरी उत्तरतर्फ र दक्षिणतर्फ विभिन्न रेखाहरू खिचिएका हुन्छन् र त्यही रेखाहरूलाई हामी के भन्छौँ, अक्षांश भन्छौँ अथवा चाहिँ ल्याटिट्युड भनेर भन्छौँ है। अक्षांश भन्ने बित्तिकै तपाईँले के बुझ्ने, तेस्रो बुझ्ने, देशान्तर भन्ने बित्तिकै ठाडो बुझ्ने। अहिलेको लागि चाहिँ तपाईँहरूले मुख्य कुरा यसको चाहिँ कन्सेप्ट है, यसको चाहिँ तपाईँले डेफिनेसन बुझ्दै गर्दाखेरि हेर्नुहोस् त, यहाँ तपाईँहरूलाई इक्वेटर भनेर भनेको छ, अनि यो चाहिँ नर्थ पोल भनेको छ, यो भनेको साउथ पोल भनेको छ। यसरी चाहिँ के हुन्छ भने ठिक बीच पर्ने गरी, पृथ्वीको ठिक बीच पर्ने गरी एउटा रेखा कोरिएको हुन्छ अथवा 0 डिग्री रेखा अथवा यसलाई इक्वेटर अथवा के भन्दो रहेछ त, यसलाई चाहिँ हामी भूमध्य रेखा भनेर भन्छौँ। हेर्नुहोस् है, यो भनेको एउटा काल्पनिक रेखा हो, यसलाई चाहिँ हामी के भन्छौँ, भूमध्य रेखा भन्छौँ। र यही भूमध्य रेखालाई समानान्तर हुने गरी उत्तरतर्फ है, यो भनेको चाहिँ उत्तरतर्फ भयो र यसै गरेर यो भनेको चाहिँ के भयो त दक्षिणतर्फ रेखाहरू खिचिएका हुन्छन् र यही रेखालाई हामी के भन्छौँ, अक्षांश रेखा भनेर भन्छौँ। यो कुरा सबैभन्दा सुरुमा तपाईहरुले कन्सेप्ट क्लियर हुनु पर्यो है। हेर्नुहोस् त, यो डिग्री, यो रेखा भनेको कति हो त, 90 हो कि होइन, यो 90, यसै गरेर चाहिँ दक्षिणतिर पनि 90, साउथतिर पनि 90 र यसै गरी नर्थतिर पनि 90 गरेर 90 वटा डिग्री र विभिन्न रेखाहरू खिचिएका हुन्छन्। त्यो कुरा बुझ्न पर्यो। अब सबैभन्दा सुरुमा मैले अघि तपाईँलाई भनिहालेँ, हामीले चाहिँ अक्षांश पढ्दै गर्दाखेरि भूमध्य रेखाको बारेमा तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ बुझ्न पर्यो है। ल लेख्नुहोस्। ओके, नमस्ते नमस्ते एभ्रिवान। ल सबैजना साथीहरू, एकदमै महत्त्वपूर्ण सेसन छ, आफ्नो वालमा सेयर गरेर पनि सुरक्षित साथ राख्नुहोस्, अन्य फुर्सदको समयमा पनि हेर्न सकिन्छ। लेखौँ है त, पृथ्वीलाई उत्तर र दक्षिणतर्फ है, उत्तर र दक्षिणतर्फ, उत्तर र दक्षिणतर्फ विभाजन हुने गरी, विभाजन हुने गरी, विभाजन हुने गरी, विभाजन हुने गरी पृथ्वीको ठिक बीचबाट, पृथ्वीको ठिक बीचबाट, पृथ्वीको ठिक बीचमा पर्ने गरी भनेर लेख्नुहोस्, अथवा पृथ्वीको ठिक बीचमा पर्ने गरी, पर्ने गरी खिचिएको, खिचिएको, खिचिएको तेस्रो काल्पनिक रेखालाई, तेस्रो काल्पनिक रेखा नै, तेस्रो काल्पनिक रेखा नै के हो त, काल्पनिक रेखा नै, काल्पनिक रेखा नै भूमध्य रेखा हो अथवा जसलाई इक्वेटर भनेर भन्छ, भूमध्य रेखा ल, सबैभन्दा सुरुमा तपाईहरुले चाहिँ यो कुरा बुझ्नु पर्यो है। पृथ्वीको उत्तर र दक्षिणमा विभाजन हुने गरी हेर्नुहोस् त, यो भनेको चाहिँ पृथ्वी भयो र यो भनेको उत्तर भयो, यो भनेको दक्षिण भयो। यहाँ बीचमा एउटा रेखा कोरिएको छ, यहाँ तपाईहरुलाई मैले देखाएँ। यो रेखा भनेको के हो त? भूमध्य रेखा हो। यसले चाहिँ के गर्यो? पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गर्यो अथवा ठिक बीचमा रहेको छ। यो भनेको एउटा काल्पनिक रेखा हो भन्ने कुरा तपाईहरुले बुझ्न पर्यो है। यो भनेको के हो त? एउटा चाहिँ काल्पनिक रेखा हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। अनि यसै गरेर चाहिँ अब भूमध्य रेखा भनेको त हामीले बुझ्यौँ। अक्षांश भनेको के हो त? अक्षांश भनेको भूमध्य रेखालाई समानान्तर पर्ने गरी अथवा भूमध्य रेखाबाट समानान्तर पर्ने गरी है, समानान्तर पर्ने गरी उत्तर र दक्षिणतर्फ है, उत्तर र दक्षिणतर्फ खिचिएका रेखाहरू नै, खिचिएका रेखाहरू नै, रेखाहरू नै, खिचिएका रेखाहरू नै, खिचिएका रेखाहरू नै अक्षांश रेखा हुन्। हेर्नुहोस् त, अक्षांश रेखाहरू हुन् है, अक्षांश रेखाहरू हुन्, अक्षांश रेखाहरू हुन् भन्ने कुरा तपाईले बुझ्नु पर्यो। अब अक्षांश रेखाहरू जम्मा कतिवटा हुन्छन् र अक्षांश डिग्री जम्मा चाहिँ कतिवटा हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, अब तपाईहरुले चाहिँ यो भूमध्य रेखाको डेफिनेसन बुझ्नुभयो, अक्षांशको डेफिनेसन बुझ्नुभयो भने यो जुन पृथ्वी हो, अब यो पृथ्वीलाई, पृथ्वी भनेको गोलाकार छ, पृथ्वीलाई हामीले के गर्यौं त? उत्तर र दक्षिणतर्फ विभाजन गर्यौं र नर्थ साइडतिर चाहिँ 90वटा डिग्री हुन्छन् र साउथ साइडतिर चाहिँ 90वटा डिग्री हुन्छन्। अक्षांश डिग्रीहरू कतिवटा हुन्छन् भनेर सोध्यो भने 90वटा हुन्छन् है। अक्षांश डिग्रीहरू कतिवटा हुन्छन् त? अक्षांश डिग्री भनेको चाहिँ 90वटा हुन्छन्। यो चाहिँ उत्तरतर्फ 90वटा र यसै गरी दक्षिणतर्फ 90वटा भयो। तर अक्षांश रेखाको सन्दर्भमा चाहिँ अलिकति यो के छ भने हेर्नुहोस् त, अक्षांश रेखाको सन्दर्भमा तपाईहरुले सिधै हिसाब गर्ने हो भने उत्तरतर्फ 90वटा दक्षिणतर्फ 90वटा गरेर 90 भनेको कतातर्फ? उत्तरतर्फ कतिवटा भयो त? 90 त 90वटा उत्तरतर्फ प्लस 90वटा कतातर्फ भयो त? दक्षिणतर्फ। हेर्नुहोस् है, 90वटा उत्तरतर्फ र 90वटा दक्षिणतर्फ गरेर 180वटा हुन्छ। तर यसलाई चाहिँ हामीले थर्ड प्रायोरिटी दिन्छौँ। 180वटा भन्ने कुरालाई चाहिँ थर्ड प्रायोरिटी दिन्छौँ। अब कतिवटा हुन्छ त भन्ने कुरा हेर्नुहोस् है, 180वटा भयो, तर 180 प्लस 1 भूमध्य रेखा पनि त अक्षांश रेखा हो नि त। 0 डिग्री अक्षांश रेखालाई हामी के भन्छौँ? भूमध्य रेखा भन्छौँ। र 180 प्लस 1 यो भनेको 1 भनेको के त? भूमध्य रेखा। भूमध्य रेखा पनि के हो? अक्षांश रेखा हो। यो भूमध्य रेखा एउटा गरेर जम्मा कतिवटा भयो त? 181वटा। यसलाई हामी सेकेन्ड प्रायोरिटी हेर्छौँ अथवा दोस्रो प्राथमिकताका साथ हेर्छौँ। अब कतिवटा हुन्छन् त अक्षांश डिग्री अथवा अक्षांश रेखाहरू टोटल कतिवटा हुन्छन्? अब हेर्नुहोस् त, तपाईहरूलाई ध्यान दिएर बुझ्नुहोस् है, यो 90 डिग्री भयो हेर्नुहोस् त, अनि यो 90 डिग्री भयो, 1 2 3 गर्दा यहाँ 15 45 60 गरेर माथि 90 डिग्री कहिले पनि रेखा बन्दैन। गोलाकारमा 90 डिग्री भनेको अन्तिममा के हुन्छ? डट हुन्छ, अथवा चाहिँ यो अन्य जसरी यो रेखाहरू बने र 90 डिग्री अन्तिममा के हुन्छ? डट हुन्छ। यसलाई हामीले रेखामा काउन्ट गर्यो त गरेन। त्यो कारणले गर्दा एकदमै तपाईहरुलाई चाहिँ अलिकति कन्सेप्चुअल तरिकाले हेर्ने हो भने जम्मा अक्षांश रेखाहरू कतिवटा भए त? जम्मा अक्षांश रेखाहरू भनेको चाहिँ जम्मा अक्षांश रेखाहरू हामीले 90 डिग्रीलाई चाहिँ हामी डट मान्ने हो भने 181 माइनस दुईवटा गर्यौं। दुईवटा किन गरेको? 90 डिग्री अक्षांश भनेको चाहिँ नर्थ पोल भयो, उत्तरी अक्षांश, र 90 डिग्री दक्षिणी अक्षांश भनेको साउथ पोल भयो। 90 डिग्री कहिल्यै पनि के हुँदैन? रेखा बन्दैन। यसरी गोलाकारमा डिग्री 90 डिग्री भनेको त डट हो। त्यो कारणले गर्दा हामीले माइनस दुईवटा गर्यौं। यो जम्मा के भयो त? 179वटा भयो। अब तपाईलाई लाग्ला सरले 179 पनि भन्नुहुन्छ, 181 पनि भन्नुहुन्छ, 180 पनि भन्नुहुन्छ, खासमा अक्षांश रेखाहरू कतिवटा हो त टोटल भन्ने तपाईलाई लाग्ला। यो भनेको मैले तपाईलाई कन्सेप्ट चाहिँ क्लियर गराइदिएको। हेर्नुहोस् है, सामान्य तरिकाले साथीहरू उत्तरतर्फ 90वटा दक्षिणतर्फ 90वटा हुन्छन्, 180वटा हुन्छन् भनिदिएको भए मलाई बुझाउन पनि सजिलो, तपाईलाई बुझ्न पनि सजिलो। तर अलिकति तपाईहरूले चाहिँ यसको कन्सेप्ट नै क्लियर हुने हो भने तपाईलाई फर्स्ट प्रायोरिटी 179वटालाई दिने। यदि तपाईलाई अक्षांश रेखाहरू कतिवटा हुन्छन् भनेर एक्जाममा 179वटा दियो भने सुरुमा त्यही टिक लगाउने, यदि 179वटा दिएन भने 181वटा दिन्छ, यदि 181वटा दिएन भने पनि 180वटा दिन्छ है। त्यो कारणले गर्दाखेरि मैले यो 179लाई चाहिँ फर्स्ट प्रायोरिटी भनेर लेखेँ, 181लाई चाहिँ सेकेन्ड प्रायोरिटी भनेर लेखेँ र 180लाई चाहिँ के भनेर लेखेँ त?
थर्ड प्रायोरिटी भनेर लेखेँ। सर तिनवटै विकल्पमा दियो भने के गर्ने भन्ने तपाईँलाई लाग्ला, तिनवटै विकल्पमा अहिलेसम्म दिएको छैन र दिँदैन होला है। यदि दियो भने प्रायोरिटीका आधारमा तपाईँले टिक लगाउँदा भयो, ठिक छ। ल यसरी चाहिँ तपाईँले डिग्री र यसै गरेर चाहिँ यो रेखाको सन्दर्भमा क्लियर हुन पर्यो। र यसै गरेर चाहिँ अब अक्षांशसँग सम्बन्धित केही तथ्यहरू भनेर लेख्नुहोस् त, यो तपाईँहरूलाई लेभल 2 मा सोध्न सक्छ। अक्षांशसँग सम्बन्धित केही तथ्य है, सम्बन्धित केही तथ्य अन्तर्गत, अक्षांशसँग सम्बन्धित केही तथ्य अन्तर्गत तपाईँहरूले चाहिँ के बुझ्न पर्यो भने अक्षांशसँग सम्बन्धित केही तथ्यहरू भनेको चाहिँ मैले दुईटा क्वेसन सोधेँ है। एउटा भनेको अक्षांश रेखाहरू समानान्तर हुन्छन् कि हुँदैनन् है, समानान्तर हुन्छन् कि हुँदैनन्, अक्षांश रेखाहरू समानान्तर हुन्छन् या हुँदैनन्, मलाई एउटा एन्सर चाहियो। अर्को भनेको चाहिँ अक्षांश रेखाहरूको लम्बाइ बराबर हुन्छ कि हुँदैन। ल को को साथीलाई थाहा रहेछ ल भन्नुहोस् त। दुईटा क्वेसन मैले तपाईँलाई सोधेँ, अक्षांश रेखाहरूको लम्बाइ बराबर हुन्छ कि हुँदैन, बराबर हुन्छ कि हुँदैन, ल भन्नुहोस् है दुईटा। पहिलोको भन्नुहोस् त, यहाँ तपाईँलाई के भन्यो, अक्षांश रेखाहरू समानान्तर हुन्छन् या हुँदैनन्, एन्सर दिनुहोस्। अक्षांश रेखाहरूको लम्बाइ बराबर हुन्छ या हुँदैन, ल भन्नुहोस् है। दुईटैकोले चाहिँ बुझ्नु भएको छ, ल भन्नुहोस् त। साथीहरूको मैले च्याट पनि हेरिरहेको छु। ल अब हेर्नुहोस् त, अक्षांश रेखाहरू समानान्तर हुन्छन् कि हुँदैनन् भन्ने सन्दर्भमा सबैभन्दा सुरुमा समानान्तर रेखा भनेको के हो भने त्यस्ता रेखाहरू जुन एक आपसमा कहिल्यै पनि जोडिँदैनन् अथवा कहिल्यै पनि मिल्दैनन्, त्यस्ता रेखाहरूलाई हामी के भन्छौँ, समानान्तर रेखा भन्छौँ। र अक्षांश रेखाहरू समानान्तर हुन्छन् कि हुँदैनन् भन्ने सन्दर्भमा अक्षांश रेखाहरू समानान्तर हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो है। अक्षांश रेखाहरू समानान्तर हुन्छन्। सुरुमै मैले तपाईँलाई डिफिनेसन के भनेको छु, 0 डिग्री अक्षांश रेखा भूमध्य रेखाबाट समानान्तर हुने गरी खिचिएका अन्य रेखाहरू नै के हुन् त, अक्षांश रेखा हुन्। 0 डिग्री र 1 डिग्रीका रेखाहरू कहिले मिल्छन् त, कहिले पनि मिल्दैनन् है। त्यो कारणले गर्दाखेरि जति चाहिँ अब तपाईँले हेर्नुहोस् त, यो चाहिँ के भयो त, 0 डिग्री भयो, 1 डिग्री 2 डिग्री हुँदै हुँदै यहाँ चाहिँ 90वटा डिग्री हुँदै गर्दाखेरि कहिले पनि 80 डिग्री र 90 डिग्री मिल्छ त, मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो रेखाहरू हेर्नुहोस् त, यसरी रेखाहरू कोरिएका हुन्छन् र योहरू कहिले पनि के हुँदैनन्, मिल्दैनन्। अक्षांश रेखाहरू समानान्तर हुन्छन्। अनि अक्षांश रेखाहरूको लम्बाइ बराबर हुन्छ कि हुँदैन भन्ने तथ्यमा अक्षांश रेखाहरूको लम्बाइ बराबर भने हुँदैन। किन हुँदैन हेर्नुहोस् त, तपाईँहरू पृथ्वी भनेको गोलाकार छ र पृथ्वी गोलाकार भएको कारणले गर्दा सबैभन्दा लामो अक्षांश रेखा भनेकै 0 डिग्री अक्षांश रेखा हो। यही 0 डिग्री अक्षांश रेखा भूमध्य रेखा इक्वेटरबाट जति ध्रुवतिर जाँदै गयो, दक्षिणीतिर पनि उत्तरतिर पनि जति ध्रुवतिर जाँदै गयो हेर्नुहोस् त, यो रेखाहरू कम कम हुँदै जान्छ कि जाँदैन, अथवा यो रेखाको लम्बाइ चाहिँ घट्दै जान्छ। त्यो कारणले गर्दा अक्षांश रेखाहरूको लम्बाइ जति ध्रुवतिर जाँदै गयो त्यति चाहिँ कम हुँदै जान्छ अथवा लम्बाइ चाहिँ घट्दै जान्छ। त्यो कारणले गर्दा अक्षांश रेखाहरू समानान्तर हुन्छन् तर लम्बाइ बराबर हुँदैन। अब के बुझ्नु पर्यो त, बराबर हुँदैन। सबैभन्दा लामो अक्षांश रेखा कुन हो भनेर तपाईँलाई सोध्यो भने सबैभन्दा लामो अक्षांश रेखा भनेकै भूमध्य रेखा हो है। सबैभन्दा लामो अक्षांश रेखा चाहिँ कुन हो त भन्दै गर्दाखेरि सबैभन्दा लामो अक्षांश रेखा भनेको भूमध्य रेखा हो र भूमध्य रेखाबाट जति डिग्री बढ्दै जाँदै गयो त्यति चाहिँ अक्षांश रेखा के हुँदै जान्छन्, अक्षांश रेखाको लम्बाइ के हुँदै जान्छन्, घट्दै जान्छन् भन्ने कुरा बुझ्नु पर्यो। अब अक्षांश रेखाको आकार चाहिँ कस्तो हुन्छ त, अक्षांश रेखा कस्तो आकारको हुन्छन् है? अक्षांश रेखाको आकार भनेको चाहिँ, अक्षांश रेखाको आकार भनेको कस्तो हुन्छ हेर्नुहोस् त। अक्षांश रेखाको आकार भनेको त पृथ्वी के छ, गोलाकार छ। मैले के भने ठिक बीचबाट पर्ने गरी हेर्नुहोस् त, यो पुरै मैले तपाईँहरूलाई यो पुरै पृथ्वी घुमाउँदाखेरि के हुन्छ, यो चाहिँ पूर्ण रूपमा चाहिँ वृत्ताकार भयो। जसरी पनि 0 डिग्री पनि त्यही हो, 1 डिग्री पनि त्यही हो, 15 डिग्री पनि त्यही हो, 30 डिग्री पनि त्यही हो, 75 डिग्री पनि त्यही हो। त्यो कारणले गर्दाखेरि अक्षांश रेखाहरूको आकार कस्तो हुन्छ भनेर तपाईँहरूलाई सोध्यो भने अक्षांश रेखाको आकार भनेको चाहिँ पूर्ण वृत्ताकार हुन्छ है, पूर्ण वृत्ताकार रहेको हुन्छ। यसरी अब पृथ्वी त गोलो छ, त्यो कारणले गर्दा यसरी अर्कोपट्टिबाट यसरी रेखा बन्छ कि यसरी रेखाहरू बन्छन्। जस्तै अझै झन् तपाईँलाई यो फिगर हेर्नुहोस् त, यसरी चाहिँ देखिरहनु भएको छ, यसरी एउटा रेखा बन्छ है, यसरी रेखा बन्छ। हेर्नुहोस् है, अक्षांश रेखा भनेको यो चाहिँ 0 डिग्री भयो, त्यस्तै गरेर 10 20 30 40 50 60 70 80 90 भयो नि हो। त्यस्तै गरेर यी चाहिँ के हुन्छन् त हेर्नुहोस् त, यी भनेका चाहिँ पूर्ण वृत्ताकार हुन्छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल यसलाई चाहिँ यो तीनवटा अक्षांशसँग सम्बन्धित तथ्य तपाईँलाई कहिलेकाहीँ चाहिँ यो कथन मूल्याङ्कन गर्नुहोस् भनेर सोध्न सक्छ है। यो कुरा चाहिँ यसरी ध्यान दिन पर्यो है त। ल यसलाई कपी गर्नुहोस्। ल आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् है। धेरैजना चाहिँ गाह्रो लाग्ने टपिक पनि हो अक्षांश र देशान्तर, धेरैजना साथीलाई गाह्रो लाग्छ है। ओके, रेखाहरू है, केही महत्त्वपूर्ण अक्षांश रेखाहरू भनेर लेख्नुहोस्, केही महत्त्वपूर्ण अक्षांश रेखाहरू भनेर लेख्नुहोस् र म तपाईँहरूलाई केही महत्त्वपूर्ण अक्षांश रेखाहरू तपाईँहरूलाई चाहिँ सरसर्ती लेखाइदिन्छु। ल, यो इक्वेटरदेखि उत्तरतर्फ अथवा चाहिँ नर्थ पोलसम्मको लागि चाहिँ हामी उत्तरी गोलार्ध भन्छौँ साथीहरू है। के भन्छौँ? उत्तरी चाहिँ अक्षांश भन्छौँ र योभन्दा दक्षिणतिरको लागि चाहिँ हामी दक्षिणी अक्षांश भन्छौँ। यो कुरा चाहिँ तपाईँहरू क्लियर हुने है। इक्वेटरदेखि नर्थ पोलसम्मको लागि चाहिँ हामी नर्थ अथवा चाहिँ उत्तरी गोलार्ध भनेर भन्छौँ र यसै गरेर चाहिँ इक्वेटरदेखि साउथ पोलसम्मको लागि चाहिँ हामी साउथमा पर्ने भएको कारणले गर्दा हामी त्यसलाई दक्षिणी गोलार्ध भन्छौँ र यसै गरेर चाहिँ यो दुईटा कुरामा तपाईँहरू झुक्किन भएन है। ल अब सबैभन्दा सुरुमा महत्त्वपूर्ण त एकमा लेख्नुहोस् त, एकमा 0 डिग्री अक्षांश रेखा, 0 डिग्री अक्षांश रेखालाई के भनिँदो रहेछ? 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ भनेर सोध्यो भने 0 डिग्री अक्षांश रेखालाई चाहिँ भूमध्य रेखा अथवा इक्वेटर भनेर भन्छ है। भूमध्य रेखा, भूमध्य रेखा अथवा चाहिँ यसलाई इङ्ग्लिसमा AQUA equator भनेर भन्छ। यो कुरा बुझ्ने, 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा। 0 डिग्री अक्षांश भूमध्य रेखादेखि अब उत्तरतिर हेरौँ त, एउटा तपाईँलाई ट्रपिक अफ क्यान्सर भनेर भनेको छ, अर्को भनेको आर्कटिक सर्कल भनेको छ, अर्को भनेको नर्थ पोल भनेको छ। यो उत्तरतिर भयो। त्यो कारणले गर्दा अब 2 नम्बरमा तपाईँले सुरुमा उत्तरतिरका लेखौँ। 23.5 डिग्री उत्तरी अक्षांश है, 23.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने यसलाई चाहिँ 23.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ ट्रपिक अफ क्यान्सर भनेर भन्छ। के भन्छ? ट्रपिक अफ क्यान्सर भनेर भन्छ अथवा ट्रपिक अफ क्यान्सरलाई चाहिँ नेपालीमा कर्कट रेखा भनेर भन्छ। के भन्छ? कर्कट रेखा, कर्कट रेखा अथवा ट्रपिक अफ क्यान्सर भनेको चाहिँ 23.5 डिग्री उत्तरी अक्षांश भयो। त्यस्तै गरेर दक्षिणतिरको है, त्यस्तै गरेर अब 23.5 डिग्री दक्षिणी अक्षांश, 23.5 डिग्री दक्षिणी अक्षांशको कुरा गर्ने हो भने 23.5 डिग्री दक्षिणी अक्षांशको चाहिँ कुरा गर्ने हो भने यसलाई चाहिँ हामी के भन्छौँ? ट्रपिक अफ क्याप्रिकर्न भनेर भन्छ है। के भन्छ? ट्रपिक अफ क्याप्रिकर्न भनेर भन्छ अथवा चाहिँ यसलाई नेपालीमा के भन्छ त? मकर रेखा भनेर भन्छ है। यसलाई चाहिँ मकर रेखा भन्छ। हेर्नुहोस् त, 23.5 डिग्री उत्तरी अक्षांशलाई हामी कर्कट रेखा भन्दो रहेछौँ भने 23.5 डिग्री दक्षिणी अक्षांशलाई हामी मकर रेखा भन्छौँ। अनि यसै गरेर यस्तै गरेर अब चौथोमा लेख्नुहोस्। चौथोमा 66.5 डिग्री उत्तरी अक्षांश, उत्तरतिर भएको कारणले गर्दा 66.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ हामी के भन्छौँ त? Arctic circle. यो आर्कटिक ओसियनको क्षेत्रमा हुने भएको कारणले गर्दा यसलाई चाहिँ हामी आर्कटिक सर्कल अथवा चाहिँ नेपालीमा यसलाई चाहिँ के भन्छ त? सुमेरु वृत्त भनेर भन्छ। सुमेरु महासागर अथवा जसलाई चाहिँ हामी आर्कटिक ओसियन भन्छौँ र सुमेरु महासागरको क्षेत्रमा हुने भएको कारणले गर्दा यसलाई चाहिँ हामी के भन्छौँ? सुमेरु वृत्त अथवा आर्कटिक सर्कल भनेर भन्छौँ, नेपालीमा सुमेरु वृत्त भनेर भन्छ। अनि यस्तै गरेर अर्को पाँचौँमा तपाईँहरूले त्यस्तै गरेर 66.5 डिग्री चाहिँ दक्षिणी अक्षांश है, 66.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ के भनिन्छ त? 66.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ कुमेरु वृत्त भनेर भन्छ। कुमेरु वृत्त है, कुमेरु वृत्त भनेर भन्छ, कुमेरु वृत्त भनेर भन्छ। र यसलाई चाहिँ अब इङ्ग्लिसमा भन्ने हो भने यो एन्टार्क्टिक क्षेत्रमा पाइने भएको कारणले गर्दा चाहिँ एन्टार्क्टिक सर्कल भनेर भन्छ है। एन्टार्क्टिक सर्कल है, एन्टार्क्टिक सर्कल भनेको चाहिँ, एन्टार्क्टिक सर्कल भनेको चाहिँ 66.5 डिग्री दक्षिणी अक्षांश, कुमेरु वृत्त अथवा एन्टार्क्टिक सर्कल भनेर भन्छ। अनि त्यस्तै गरेर छैटौँमा नर्थ पोल र साउथ पोलको कुरा गर्ने हो भने नर्थ पोल भनेको जसलाई चाहिँ हामी नर्थ पोल है, नर्थ पोल भनेको सबैभन्दा उत्तरी भूभाग हो नर्थ पोल, र नर्थ पोललाई चाहिँ नेपालीमा उत्तरी ध्रुव भनेर भन्छ। के भन्छ त? उत्तरी ध्रुव भनेर भन्छ। यो भनेको चाहिँ 90 डिग्री उत्तरी अक्षांश है। 90 डिग्री उत्तरी अक्षांशलाई चाहिँ के भनिन्छ भनेर सोध्यो भने 90 डिग्री उत्तरी अक्षांश भनेको उत्तरको सबैभन्दा चाहिँ पृथ्वीको सबैभन्दा उत्तरी बिन्दु अथवा उत्तरी भाग भनेर बुझ्नुहोस्, नर्थ पोल अथवा नेपालीमा उत्तरी ध्रुव भन्छ, त्यसलाई चाहिँ 90 डिग्री उत्तरी अक्षांश। त्यस्तै गरेर अब साउथ पोल भनेको के हो त फेरि? साउथ पोल भनेको चाहिँ 90 डिग्री दक्षिणी अक्षांश है। 90 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ हामी के भन्छौँ? 90 डिग्री दक्षिणी अक्षांश। 90 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ साउथ पोल अथवा चाहिँ दक्षिणी ध्रुव भनेर भन्छौँ। के भन्छौँ त? दक्षिणी ध्रुव अथवा चाहिँ ब्राकेटमा लेखिदिनुहोस् साउथ पोल भनेर लेखिदिनुहोस्, SOUTHPOLE, south pole है। दक्षिणी ध्रुव अथवा साउथ पोल भनेको चाहिँ 90 डिग्री दक्षिणी अक्षांश भनेको चाहिँ यो कुरा यसरी बुझ्नु पर्यो, ठिक छ। ल यसलाई कपी गर्नुहोस्। ओके, अब यो चाहिँ केही महत्त्वपूर्ण अक्षांश रेखाहरू भयो है। यो चाहिँ केही महत्त्वपूर्ण अक्षांश रेखाहरू। र एउटा तपाईहरुलाई यो हर्स ल्याटिट्युड भनेको छ। यो हर्स ल्याटिट्युड भनेको चाहिँ विशेष गरेर दुवैतर्फ अथवा चाहिँ दुवैतर्फ भनेको उत्तरतर्फ पनि र यसै गरेर दक्षिणतर्फ पनि दुवैतर्फ 30 डिग्रीदेखि 35 डिग्रीसम्म फैलिएको क्षेत्रलाई चाहिँ हर्स ल्याटिट्युड भनेर भनेको छ। अथवा चाहिँ यसलाई घोडे अक्षांश, उच्च चाहिँ वायुमण्डलीय चाप, कम पानी पर्ने क्षेत्र भएको कारणले गर्दा यसलाई चाहिँ हामी के भन्छौँ? घोडे अक्षांश अथवा चाहिँ हर्स ल्याटिट्युड है। कहिलेकाहीँ चाहिँ यो पनि सोध्न सक्छ तपाईहरुलाई, यो हर्स ल्याटिट्युड अथवा चाहिँ घोडे अक्षांश भनेको चाहिँ ल्याटिट्युड है, ल्याटिट्युड अथवा चाहिँ यसलाई के भन्छ त? घोडे अक्षांश भन्छ। घोडे अक्षांश भनेको चाहिँ दुवैतर्फ, उत्तरतर्फ पनि र यसै गरी दक्षिणतर्फ, उत्तर र दक्षिण दुवैतर्फ, उत्तर र दक्षिण दुवैतर्फ है, उत्तर र दक्षिण दुवैतर्फको 30 डिग्रीदेखि 35 डिग्री क्षेत्रलाई चाहिँ हामी है, 30 डिग्रीदेखि 35 डिग्री क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? घोडे अक्षांश अथवा चाहिँ हर्स ल्याटिट्युड भनेर भन्छौँ है त। ल यो कुरा चाहिँ यसरी तपाईहरुले बुझ्न पर्यो। दुवैतर्फ भनेको चाहिँ उत्तरतर्फ पनि अथवा उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध दुवैतर्फको 30 डिग्रीदेखि 35 डिग्रीको क्षेत्रलाई चाहिँ घोडे अक्षांश अथवा हर्स ल्याटिट्युड भन्छ भन्ने कुरा यसरी बुझ्न पर्यो। ल अब अक्षांश मापन के का लागि, why latitude need, किन चाहिँ आवश्यक छ त है? अक्षांश हामीले पढ्यौँ तर यो अक्षांश के का लागि चाहिन्छ होला भन्ने सन्दर्भमा अक्षांशको आवश्यकता किन, हामीले यसलाई किन मापन गर्छौँ भन्ने कुरा सबैभन्दा सुरुमा बुझ्नुहोस् है। अक्षांश मापन के का लागि है, अक्षांश मापन के का लागि भन्ने कुरा सबैभन्दा सुरु बुझ्नु पर्यो। Why need, किन चाहिँ आवश्यक छ त? अक्षांश ल्याटिट्युड हामीलाई किन आवश्यक छ? एकदमै महत्त्वपूर्ण एउटा कुरा भनेको चाहिँ भौगोलिक अवस्थिति थाहा पाउन है, भौगोलिक अवस्थिति थाहा पाउन, भौगोलिक अवस्थिति थाहा पाउनका लागि प्रयोग गरिन्छ, भौगोलिक अवस्थिति थाहा पाउन है। अर्को कुरा भनेको चाहिँ हावापानी थाहा पाउन। दुईमा अर्को चाहिँ कारण, अर्को महत्त्वपूर्ण भनेको चाहिँ हावापानी थाहा पाउन। हेर्नुहोस् त, हावापानी थाहा पाउन र यसै गरी भौगोलिक अवस्थिति थाहा पाउन चाहिँ अक्षांश मापन गरिन्छ। भौगोलिक अवस्थिति भनेको कुन क्षेत्र चाहिँ कहाँ लोकेटेड छ त? जस्तै मानव एउटा टुरिस्ट नेपाल भ्रमण गर्न आउँदैछ, त्यो नेपाल भ्रमण गर्न आउने विदेशी चाहिँ टुरिस्टले उसले के हेर्छ? नेपालको चाहिँ अक्षांश लोकेटेड कहाँ छ अथवा ल्याटिट्युडमा चाहिँ नेपाल कहाँ पर्छ हो त्यो हेर्छ उसले है। त्यो चाहिँ भौगोलिक अवस्थिति थाहा पायौँ हैन। र अर्को भनेको हावापानी थाहा पाउन। अक्षांशले चाहिँ अर्को के मापन गर्छ? हावापानी अथवा जलवायुको स्थिति के छ त? 0 डिग्री अक्षांशमा सूर्यको किरण चाहिँ ठाडो पर्ने भएको कारणले गर्दा भूमध्य रेखामा गर्मी हुन्छ र जति ध्रुवतिर जाँदै गयो त्यति चाहिँ के हुन्छ, सूर्यको किरण तेस्रो पर्ने भएको कारणले गर्दा त्यति टेम्परेचर कम हुँदै जान्छ। अथवा चाहिँ जुन यो क्लाइमेट मापन गर्नका लागि, निर्धारण गर्नका लागि अथवा हावापानी बुझ्नका लागि पनि अक्षांश मापन गर्न सकिन्छ है। 0 डिग्री अक्षांश रेखा, भूमध्य रेखामा तापक्रम धेरै हुन्छ, गर्मी हुन्छ, जति ध्रुवतिर जाँदै गयो त्यति चाहिँ के हुँदै जान्छ, चाहिँ हावापानी पनि अथवा चाहिँ तापक्रम पनि के हुँदै जान्छ, कम हुँदै जान्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो।
है। त्यो कारण भनेको चाहिँ सूर्यको किरण चाहिँ ध्रुवीय क्षेत्रतिर तेस्रो पर्छ र भूमध्य रेखीय क्षेत्रमा चाहिँ ठाडो पर्छ, कारण चाहिँ त्यही हो। र यसै गरी हावापानीको पनि विशेष गरी विभिन्न क्लाइमेट चाहिँ जोनहरू छन्, त्यो बारेमा पनि मैले भन्छु। अब सबैभन्दा सुरुमा भौगोलिक अवस्थिति थाहा पाउन भन्यौँ, कसरी चाहिँ भौगोलिक अवस्थिति थाहा पाउन सकिन्छ त? हेर्नुहोस् त, अब नेपालको भौगोलिक अवस्थिति भनेको के छ? नेपालको भौगोलिक अवस्थिति अक्षांशका आधारमा नेपाल कुन गोलार्धमा पर्छ त? अक्षांशका आधारमा नेपाल, अक्षांशका आधारमा नेपाल कुन गोलार्धमा पर्छ? आधारमा नेपाल भनेको चाहिँ कुन गोलार्धमा पर्छ? उत्तरी गोलार्धमा पर्छ है। अब हेर्नुहोस्, त्यो त तपाईँले पढ्दै आउनु भएको छ, उत्तरी गोलार्धमा पर्छ नेपाल भन्ने त तपाईँले पढ्दै आउनु भएको छ। अब कसरी उत्तरी गोलार्धमा पर्छ भने नेपाल भनेको 0 डिग्री चाहिँ अक्षांश रेखा भूमध्य रेखाभन्दा नेपालको चाहिँ डिरेक्सन कतातिर छ? नर्थ साइडतिर छ। त्यो कारणले गर्दा अक्षांशका आधारमा नेपाल उत्तरी गोलार्धमा पर्यो अथवा उत्तरी अक्षांशमा पर्यो, यो सबैलाई थाहा छ। अब कति डिग्री उत्तरी अक्षांश, यो वर्ष सङ्घीय नासोलाई सोधेको क्वेसन हो। नेपाल चाहिँ अक्षांश र देशान्तरका आधारमा चाहिँ कुन विकल्प सही छ भनेर, नेपाल भनेको चाहिँ 26 डिग्री 22 मिनटदेखि लगेर 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म देखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा नेपाल छ। अक्षांशका आधारमा उत्तरी अक्षांशमा चाहिँ नेपाल छ। हेर्नुहोस् त, यो चाहिँ के भयो त? नेपालको चाहिँ लोकेटेड थाहा भयो कि भएन? नेपालको भौगोलिक अवस्थिति हामीले थाहा पायौँ। 26 डिग्री 22 मिनटदेखि लगेर 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा। यो मैले तपाईँलाई नेपालको भूगोल पढाउँदै गर्दाखेरि पनि तपाईँहरूलाई सरसर्ती डिग्री कसरी हुन्छ, मिनट कसरी हुन्छ भनौँला। यो के हुन्छ भने सुरुमा डिग्री हेरिन्छ र त्यहाँ चाहिँ 60वटा रेखाहरू हुन्छन्। यदि चाहिँ त्यो डिग्रीले भ्याएन भने रेखामा जानुपर्छ। जस्तै हेर्नुहोस् त, यो 26 डिग्री हो, यो भनेको हेर्नुहोस् है 26 डिग्री हो, यो भनेको 27 डिग्री, यो 28 भयो, यो भनेको 29 भयो, यो भनेको 30 भयो। नेपाल भनेको 26 डिग्री भन्दा थोरै माथि छ। हेर्नुहोस् है, नेपालको यो चाहिँ झापाको लोधाबारी हो, सबैभन्दा पूर्वी बिन्दु, के अरे सबैभन्दा दक्षिणी बिन्दु भनेको चाहिँ झापाको लोधाबारी। यो दक्षिणी बिन्दु झापाको लोधाबारी भनेको चाहिँ 26 डिग्री 22 मिनटमा पर्छ भने हो। यो चाहिँ 26 डिग्री भयो, 26 डिग्री भन्दा नेपाल हेर्नुहोस् त कति थोरै माथि छ, 26 डिग्रीले भेटेन। यदि यो 26 डिग्री भन्दा नेपाल अझै चाहिँ तल दक्षिणतर्फ हुन्थ्यो भने हामीले 25 डिग्री यति मिनट भनेर लेख्थ्यौँ, तर 26 डिग्रीलाई नभेट्यो भने 26 डिग्रीदेखि 27 डिग्रीसम्म अब यहाँ चाहिँ यसरी 60वटा रेखाहरू कोरिएका हुन्छन्। हेर्नुहोस् त, अब यो 27 डिग्री 26 डिग्रीदेखि 27 डिग्रीसम्म 60वटा रेखाहरू कोर्दाखेरि, जसलाई हामी मिनट पनि भन्छौँ, यो कोर्दाखेरि नेपालको पालो चाहिँ 22मा आउँछ भनेर भने हो है। अनि यसै गरी अब 30 डिग्री 27 मिनट हेर्नुहोस्, यो रेखा भनेको 30 डिग्रीको, अब यता माथि 31 डिग्री हुन्छ, नेपाल भनेको 30 डिग्री भन्दा पनि माथि हो। यो चाहिँ हुम्लाको च्याङ्ला है, हुम्लाको च्याङ्ला सबैभन्दा उत्तरी बिन्दु भनेको हुम्लाको च्याङ्ला हो कि होइन? हो, यो हुम्लाको च्याङ्ला भनेको चाहिँ 30 डिग्री 27 मिनटमा पर्छ। यो 30 डिग्री रेखा भयो, 30 डिग्री अक्षांश रेखा, र योभन्दा नेपाल थोरै माथि छ, त्यो कारणले गर्दा हामीले मिनटमा हेऱ्यौँ, हामीलाई चाहिँ डिग्री भेटेन र त्यो कारणले गर्दा मिनटमा हेऱ्यौँ। अब तपाईँहरूलाई यदि 30 डिग्री 27 मिनटमा मिनटको अर्थ के हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस् त। ल मानौ तपाईँलाई सोध्यो 30 डिग्री 27 मिनटमा, 30 डिग्री 27 मिनटमा मिनटले के जनाउँछ भनेर सोध्यो भने के भन्नुहुन्छ? मिनटले के जनाउँछ? ल त मिनटले के जनाउँछ यो सोधिसकेको छ। एमा समय, एमा समय, बीमा उचाइ, उचाइ, अनि यसै गरेर सीमा दूरी है, दूरी, अनि यसै गरेर डीमा लम्बाइ है। समय, दूरी, उचाइ, गहिराई भन्नु न, ल गहिराई। ल भन्नुहोस् त, 30 डिग्री 27 मिनटमा मिनटले के जनाउँछ? समय जनाउँछ कि उचाइ जनाउँछ कि दूरी जनाउँछ कि गहिराई जनाउँछ त? के बुझ्नुहुन्छ? ल भन्नुहोस् त, र सबैले कमेन्ट गर्नु, के लाग्छ तपाईँहरूलाई? 30 डिग्री 27 मिनटमा मिनटले के जनाउँछ? सबैले कमेन्ट गर्नु, समय जनाउँछ कि दूरी जनाउँछ कि उचाइ जनाउँछ कि गहिराई? यो मिनट भनेको साथीहरू घन्टाको मिनट होइन, समयको मिनट होइन, यो मिनट भनेको चाहिँ दूरी जनाउँछ। मैले के भने डिग्री हेर्ने र डिग्रीले भ्याएन भने चाहिँ हामी के हेर्छौँ? दूरी हेर्छौँ अथवा मिनट हेर्छौँ। त्यो कारणले गर्दा यो जुन तपाईँहरूलाई अक्षांशमा देशान्तरमा जुन मिनट भनिएका हुन्छन्, यो मिनट भनेका समयको मिनट होइन, घडीमा बज्ने मिनट होइन, यो भनेको चाहिँ डिस्टेन्स अथवा दूरीको मिनट हो है। यो कुरा चाहिँ बुझ्ने। त्यो कारणले गर्दाखेरि चाहिँ 30 डिग्री 27 मिनट, जुन हामीले 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा नेपाल पर्छ मैले तपाईँलाई भने, र यसमा जुन मिनट भनेको छ यो भनेको चाहिँ दूरी हो, समय होइन भन्ने कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्न पर्यो है। अब भौगोलिक अवस्थिति थाहा पाउन मैले तपाईँलाई भनिहालेँ।
1 डिग्री अक्षांश बराबर कति हुन्छ? 1 डिग्री अक्षांश बराबर चाहिँ 111 किलोमिटर हुन्छ। यो तपाईँले बुझिराख्न पर्यो है। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। अनि यसै गरेर नेपाल 26 डिग्री 22 मिनटदेखि लगेर 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्छ भनेर लेखिदिनुहोस्। उत्तरी अक्षांशमा पर्दछ। हेर्नुहोस् त, उत्तरी अक्षांशमा चाहिँ पर्दछ। यसले के थाहा पायो त? यसले चाहिँ हामीले के थाहा पायौँ? भौगोलिक अवस्थिति थाहा पायौँ र त्यसलाई चाहिँ कसले सहयोग गर्यो? अक्षांशले चाहिँ सहयोग गर्यो। अब अर्को कुरा हावापानी थाहा पाउने। हेर्नुहोस् है, हावापानीको सन्दर्भमा तपाईँले के बुझ्न पर्यो भने यो भनेको सूर्य हो है, अथवा सूर्य सन हो। अनि यसै गरेर यो भनेको चाहिँ पृथ्वी भयो। र हेर्नुहोस् त, अब सूर्यको ठिक सिधा रेखा भनेको केमा पर्छ? यो भनेको भूमध्य रेखा है, 0 डिग्री अक्षांश रेखा भूमध्य रेखामा। हेर्नुहोस् त, भूमध्य रेखामा के पर्छ भने सूर्यको किरण चाहिँ सिधा पर्छ अथवा सूर्य चाहिँ ठाडो पर्छ र जति ध्रुवतिर जाँदै गयो अब के हुन्छ हेर्नुहोस् है, सूर्यको चाहिँ तेस्रो पर्दै जान्छ है, सूर्यको किरण चाहिँ तेस्रो पर्दै जान्छ। त्यो कारणले गर्दा भूमध्य रेखामा तापक्रम धेरै हुन्छ र जति चाहिँ ध्रुवतिर जाँदै गयो त्यति चाहिँ के हुन्छ? तापक्रम घट्दै जान्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। कारण भनेको बुझ्नु भयो नि, कारण भनेको के रहेछ? कारण भनेको सूर्य चाहिँ भूमध्य रेखामा ठाडो पर्नु, ध्रुव क्षेत्रतिर तेस्रो पर्नु, कारण भनेको यही हो। अरू केही कारण छ त? छैन। अब हामीले यसरी चाहिँ हावापानी थाहा पायौँ। लेख्नुहोस् त, के भनेर लेख्नुहोस् भने भूमध्य रेखामा सूर्यको किरण ठाडो पर्ने भएकोले है, भूमध्य रेखामा सूर्यको किरण ठाडो पर्ने भएकाले, सूर्यको किरण ठाडो पर्ने है, सूर्यको किरण ठाडो पर्ने भएकाले, सूर्यको किरण ठाडो पर्ने भएकाले, सूर्यको किरण ठाडो पर्ने भएकाले गर्मी हुन्छ, गर्मी हुन्छ है, गर्मी हुन्छ। र ध्रुवतिर जाँदै गर्दा है, ध्रुवतिर जाँदै गर्दा अथवा चाहिँ अक्षांश डिग्री बढ्दै जाँदा है, अथवा चाहिँ अक्षांश डिग्री बढ्दै जाँदा तापक्रम घट्दै जान्छ। अक्षांश डिग्री बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा तापक्रम घट्दै जान्छ। हेर्नुहोस् त, तापक्रम घट्दै जान्छ। कारण भनेको त बुझ्नुभयो नि, कारण भनेको सूर्यको किरण भनेको चाहिँ भूमध्य रेखामा ठाडो पर्छ, त्यो कारणले गर्दा भूमध्य रेखामा चाहिँ गर्मी हुन्छ भने ध्रुवीय क्षेत्रतिर जति चाहिँ ध्रुवतिर जाँदै गयो अथवा जति अक्षांश डिग्री बढ्दै गयो त्यति चाहिँ के हुँदै जान्छ त? त्यति चाहिँ तापक्रम पनि घट्दै जान्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। यो चाहिँ अक्षांश मापन के का लागि रहेछ? एउटा भौगोलिक अवस्थिति थाहा पाउनु, अर्को हावापानी थाहा पाउन भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। अब हावापानीको सन्दर्भमा तपाईँले यति मात्रै बुझेर हुँदैन, तपाईँहरूलाई चाहिँ एउटा वर्ल्ड मेजर क्लाइमेट जोन भनेर भन्छ है। वर्ल्ड मेजर क्लाइमेट जोन, मुख्य चाहिँ क्लाइमेट जोनहरू तीनवटा छन्, जो एउटा ट्रपिकल जोन भन्छ, अर्को भनेको टेम्परेट जोन भन्छ, अर्को भनेको पोलार जोन भन्छ। यो तीनवटा जोनहरूको बारेमा मैले तपाईँलाई सरसर्ती भनिदिन्छु। हेर्नुहोस् त, टेम्परेट जोन, पोलार जोन र यसै गरी ट्रपिकल जोन भनेर तपाईँलाई भनेको छ। सुरुमा यस्तै एउटा फिगर बनाउनुहोस् त। हेर्नुहोस्, यो भनेको सूर्य भयो, यसरी एउटा फिगर बनाउनुहोस् ल। यो भनेको चाहिँ सूर्य भयो र यसरी चाहिँ तपाईँहरूले एउटा फिगर बनाउनु पर्यो है। त्यसलाई चाहिँ हामी 0 डिग्री अक्षांश भनेर भन्यौँ है, 0 डिग्री अक्षांश। अनि तपाईँहरूलाई चाहिँ अर्को ट्रपिक अफ क्यान्सर भनेको मैले तपाईँलाई अघि के भने, त्यसलाई चाहिँ हामी कर्कट रेखा है, कर्कट रेखा है, कर्कट रेखा। अनि यसै गरेर चाहिँ मकर रेखा है, कर्कट रेखा, मकर रेखा। अनि यसै गरेर चाहिँ कुमेरु वृत्त, सुमेरु वृत्त र तल कुमेरु वृत्त, सुमेरु वृत्त 66.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ हामी के भन्छौँ? सुमेरु वृत्त भनेर भन्छौँ, सुमेरु वृत्त। अनि यसै गरेर चाहिँ 66.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ हामी के भन्छौँ? कुमेरु वृत्त भनेर भन्छौँ। र यसै गरेर यो भनेको चाहिँ के भयो त? उत्तरी ध्रुव भयो है, उत्तरी ध्रुव भयो। र यसै गरेर चाहिँ तलको यो भनेको चाहिँ दक्षिणी ध्रुव भयो है, दक्षिणी ध्रुव भयो है, दक्षिणी ध्रुव। मेन चाहिँ वर्ल्ड मेजर क्लाइमेट जोन भनेको तीनवटा जोन हामी हेर्छौँ। एउटा भनेको टेम्परेट जोन, अर्को भनेको ट्रपिकल जोन, अर्को भनेको चाहिँ पोलार जोन भनेर भन्छ। र ट्रपिकल जोन भनेको मुख्य भनेको चाहिँ भूमध्य रेखा वरपर पाइने हावापानी भनेको ट्रपिकल अथवा उष्ण प्रदेशीय हावापानी भन्छ। त्यो भनेको चाहिँ 0 डिग्रीदेखि 23.5 डिग्री उत्तरी अक्षांश र 23.5 डिग्री दक्षिणी अक्षांश। 23.5 डिग्री उत्तरी अक्षांश भनेको मकर के अरे कर्कट रेखा र 23.5 डिग्री दक्षिणी अक्षांश भनेको चाहिँ मकर रेखा हो। यो सम्मको लागि चाहिँ हामी के भन्छौँ, यसलाई चाहिँ हामी ट्रपिकल जोन भनेर भन्छौँ। आईमा लेख्नुहोस् त ट्रपिकल जोन है। ट्रपिकल जोन भनेको ट्रपिकल जोन अथवा चाहिँ यसलाई नेपालीमा उष्ण प्रदेशीय क्षेत्र अथवा उष्ण प्रदेशीय हावापानी पाइने क्षेत्र भएको कारणले गर्दा ट्रपिकल जोनमा कस्तो पाइन्छ त? उष्ण प्रदेशीय हावापानी है, उष्ण प्रदेशीय हावापानी। यो उष्ण प्रदेशीय हावापानीको क्षेत्रलाई चाहिँ मैले तपाईँहरूलाई यहाँ मल्टिपलको साइन बनाउँछु ल, तपाईँहरूलाई यसरी बुझ्नु होला है। मैले तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर यहाँ मल्टिपलको साइन बनाइदिएको छु। यो मल्टिपलको साइन भनेको चाहिँ 0 डिग्री अक्षांश रेखादेखि हेर्नुहोस् त, 0 डिग्री अक्षांश रेखादेखि दुवैतर्फ कर्कट रेखा र मकर रेखासम्म यो जुन पाइने हावापानी छ, यहाँ पनि तपाईँलाई त्यही भनेको छ। हेर्नुहोस् त, ट्रपिक अफ क्यान्सर र ट्रपिक अफ केप्रिकर्नसम्मको जुन यो क्षेत्र छ, योमा चाहिँ अत्याधिक गर्मी हुने भएको कारणले गर्दाखेरि चाहिँ अथवा धेरै गर्मी हुने क्षेत्र भएको कारणले गर्दा यसलाई चाहिँ हामी उष्ण प्रदेशीय हावापानी पाइने क्षेत्र अथवा ट्रपिकल जोन भनेर भन्छौँ। यो कुरा तपाईँले बुझ्न पर्यो। अनि यसै गरेर चाहिँ अब यसलाई चाहिँ तपाईँले यहाँ सरसर्ती लेखिदिनुहोस्। यहाँ चाहिँ के भनेर लेख्नुहोस् भने भूमध्य रेखादेखि है, भूमध्य रेखादेखि 23.5 डिग्री, 23.5 डिग्री उत्तरी र यसै गरेर दक्षिणी रेखा है, उत्तरी र दक्षिणी अक्षांशसम्म पाइने हावापानीलाई चाहिँ हामी के भन्दो रहेछौँ त? ट्रपिकल जोन भनेर भन्दो रहेछौँ। र त्यसै गरेर अर्को टेम्परेट जोन भनेर लेख्नुहोस्। अर्को चाहिँ टेम्परेट जोन, राम्रोसँग बुझ्नुहोस् है, म एकछिनबाट क्वेसन सोध्नेवाला छु तपाईँहरूलाई। अर्को तपाईँहरूलाई दोस्रोमा टेम्परेट जोन भन्छ र टेम्परेट जोनलाई चाहिँ नेपाली मिडियमबाट पढ्नुभएका साथीहरूले समशीतोष्ण हावापानी पाइने क्षेत्र भन्छ। टेम्परेट जोनलाई चाहिँ हामी के भन्छौँ? समशीतोष्ण हावापानी। समशीतोष्ण हावापानीलाई चाहिँ, समशीतोष्ण हावापानी पाइने क्षेत्रलाई चाहिँ मैले तपाईँहरूलाई अर्को साइन गरिदिन्छु ल, एट the रेटको साइन गरिदिन्छु है। ल यसमा चाहिँ मैले हेर्नुहोस् त एट the rate गराएँ। ल हेर्नुहोस् एट the rate हेर्नुहोस् त मैले कुन क्षेत्रमा बनाएँ त? एट the rate भनेको चाहिँ यसरी बुझ्ने, तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर। हेर्नुहोस् एट the rate भनेको चाहिँ कर्कट रेखादेखि सुमेरु वृत्त, मकर रेखादेखि कुमेरु वृत्त भनेको के हो त? 23.5 डिग्री उत्तरी अक्षांशदेखि 66.5 डिग्री उत्तरी अक्षांश, त्यस्तै गरेर 23.5 डिग्री चाहिँ दक्षिणी अक्षांशदेखि 66.5 डिग्री दक्षिणी अक्षांश अथवा कर्कट रेखादेखि सुमेरु वृत्त र मकर रेखादेखि कुमेरु वृत्तमा पाइने हावापानीलाई हामी टेम्परेट जोन अथवा समशीतोष्ण हावापानी भनेर भन्छौँ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। टेम्परेट जोन अथवा समशीतोष्ण हावापानी भनेको तपाईँले के बुझ्नु पर्यो त? 23.5 डिग्रीदेखि 66.5 डिग्रीसम्म दुवैतर्फ। ल यो भनेको दुवैतर्फ, यति त बुझ्नुहुन्छ नि। दुवैतर्फ भनेको चाहिँ 23.5 डिग्री भनेको उत्तरतर्फ पनि र यसै गरी दक्षिणतर्फ पनि भनेको 23.5 डिग्री उत्तर कर्कट रेखादेखि 66.5 डिग्री उत्तर भनेको के हो त? यो भनेको चाहिँ सुमेरु वृत्तसम्म र यसै गरेर चाहिँ 23.5 डिग्री दक्षिणी अक्षांश मकर रेखादेखि 23.5 डिग्री दक्षिणी अक्षांश कुमेरु वृत्तसम्म पाइने हावापानीलाई हामी टेम्परेट जोन अथवा समशीतोष्ण हावापानी भनेर भन्दो रहेछौँ। र अर्को तपाईँलाई पोलार जोन भनेर भन्छ। यो चाहिँ पोलार जोन भनेको चाहिँ यसमा ध्रुवीय हावापानी पाइने क्षेत्र है। यसलाई चाहिँ हामी ध्रुवीय हावापानी पाइने क्षेत्र है, ध्रुवीय हावापानीको क्षेत्र भनेर भन्छौँ। र ध्रुवीय हावापानीको क्षेत्र भनेको चाहिँ पोलार जोन भनेको के हो त? हेर्नुहोस् त, अब पोलार जोनलाई चाहिँ मैले पर्सेन्टेजको चाहिँ सिम्बोलिक गर्छु। यसमा चाहिँ पर्सेन्टेज पर्सेन्टेज लेखिदिएँ ल मैले। हेर्नुहोस् त, अब पर्सेन्टेज पर्सेन्टेज मैले कुन ठाउँमा लेखेँ त? सुमेरु वृत्तदेखि उत्तरी ध्रुवसम्म भनेको 66.5 डिग्रीदेखि 66.5 डिग्री उत्तरी अक्षांशदेखि 90 डिग्री उत्तरी अक्षांशसम्म र 66.5 डिग्री दक्षिणी अक्षांश कुमेरु वृत्तदेखि 90 डिग्री चाहिँ दक्षिणी अक्षांश अथवा चाहिँ दक्षिणी ध्रुवसम्म। ध्रुवीय हावापानी भनेको चाहिँ दुवैतर्फ है, दुवैतर्फ 66.5 डिग्रीदेखि 90 डिग्रीसम्मको हावापानीलाई चाहिँ हामी के भन्छौँ? यसलाई चाहिँ पोलार जोन अथवा ध्रुवीय हावापानी पाइने क्षेत्र भनेर भन्छौँ। यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है। ल यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है।
यसरी चाहिँ ध्यान दिनु पर्यो, ठिक छ। ल यो चाहिँ पोलार जोन भनेको, टेम्परेट जोन भनेको र ट्रपिक जोन भनेको यो कुरा बुझ्नु पर्यो। र यसरी चाहिँ हामीले हावापानी चाहिँ मापन गर्नका लागि अथवा अक्षांश बढ्दै जाँदाखेरि तापक्रम कसरी घट्दै जान्छ भन्ने कुरा पनि हेर्नुहोस् है। केही कन्फ्युज छ त कि अगाडि बढौँ? ल ओके, अब अगाडि बढौँ है त। ल अब यसै गरेर भूमध्य रेखाले छुने देशहरू भनेर लेख्नुहोस्। भूमध्य रेखाले छुने देशहरू भनेको चाहिँ महादेश भनेका चाहिँ, महादेश भनेको तीनवटा महादेश भनेको चाहिँ एसिया, अफ्रिका है, एसिया, अफ्रिका, दक्षिण अमेरिका हैन, एसिया, अफ्रिका र दक्षिण अमेरिका तीनवटा महादेशका। दक्षिण अमेरिकाका चाहिँ एउटा ब्राजिल, एउटा भनेको इक्वेडर र कोलम्बिया, तीनवटा हैन। सात भनेको चाहिँ मालदिप्स अनि इन्डोनेसिया, किरिबाटी भनेको टापु मुलुक भयो 7 र यसै गरेर 3, 7 3 10 11 12 13। भूमध्य रेखाले छुने देशहरू भनेको कतिवटा रहेछन् त? 13वटा रहेछन् है। भूमध्य रेखाले छुने देशहरू कतिवटा छन् भनेर सोध्ने 13वटा छन्। एसिया, अफ्रिका र दक्षिण अमेरिका। कहिलेकाहीँ चाहिँ देखाएका मध्ये कुन महादेशलाई चाहिँ भूमध्य रेखाले छुँदैन भनेर सोधिन सक्छ। एसियाका तीनटा, अब यसमा चाहिँ एसियाका तीनटा हेर्ने हो भने अब तपाईँले के बुझ्नु पर्यो त, यो किरिबाटी भनेको टापु मुलुक किरिबाटी, अनि यसै गरेर चाहिँ इन्डोनेसिया है, किरिबाटी, इन्डोनेसिया, अनि यसै गरेर चाहिँ मालदिप्स है, यो चाहिँ मालदिप्स। कतिवटा भयो? तीनवटा भयो। यो चाहिँ एसियाका। अनि यसै गरेर अफ्रिकाका सातवटा, सातवटा भनेको चाहिँ सोमालिया है, सातवटा अन्तर्गत सोमालिया पर्यो, अनि यसै गरेर चाहिँ युगान्डा पर्यो है, युगान्डा पर्यो, अनि यसै गरेर केन्या पर्यो, अनि लोकतन्त्र कङ्गो र गणतन्त्र कङ्गो, डेमोक्रेटिक र रिपब्लिक भन्छ, लोकतन्त्र कङ्गो है, लोकतन्त्र कङ्गो र गणतन्त्र कङ्गो, यो चाहिँ फरक फरक मुलुक हुन् है, रिपब्लिक कङ्गो र यसै गरी डेमोक्रेटिक भन्छ गणतन्त्र कङ्गो हैन। अनि यसै गरेर चाहिँ अर्को 1 2 3 4 5 साउटोमी, अनि यसै गरेर चाहिँ साओटोमी है, साओटोमी, यो पनि अफ्रिकन कन्ट्री हो, साओटोमी एन्ड प्रिन्सिपी भन्छ, प्रिन्सिपिया। अनि यसै गरेर चाहिँ अर्को भनेको चाहिँ गाबोन है, गाबोन। अनि यसै गरेर चाहिँ दक्षिण अमेरिकाका तीनटा, एउटा भनेको ब्राजिल भइहाल्यो, अनि इक्वेडर र कोलम्बिया, ब्राजिल, अनि यसै गरेर चाहिँ इक्वेडर र यसै गरेर कोलम्बिया। ल यो कुरा चाहिँ कपी गर्नुहोस् त। कति भयो त टोटल चाहिँ 13वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। र भूमध्य रेखाले छुने 13वटा देशहरू यिनै हुन्। कहिलेकाहीँ चाहिँ अब अलिकति डिटेलमा क्वेसन सोद्धाखेरि देखाएका मध्ये कुन देशलाई चाहिँ भूमध्य रेखाले छुँदैन भनेर सोधिन सक्छ। हेर्नुहोस् त, किरिबाटी, इन्डोनेसिया, मालदिप्स एसियाका तीनटा, सोमालिया, युगान्डा, केन्या, लोकतन्त्र कङ्गो, गणतन्त्र कङ्गो, साओ टोमी एन्ड प्रिन्सिपिया, गाबोन अफ्रिकाका 7वटा र दक्षिण अमेरिकाका तीनटा ब्राजिल, इक्वेडर र कोलम्बिया गरेर जम्मा 7 + 3 10 + 3 13 गरेर भूमध्य रेखाले कतिवटा देशलाई छुन्छ भनेर सोध्यो भने 0 डिग्री अक्षांश रेखा भूमध्य रेखाले छुने देशहरू 13वटा, तीनवटा महादेशका 13वटा देशहरूलाई चाहिँ भूमध्य रेखाले छुन्छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। अब त्यस्तै गरेर कर्कट रेखाले छुने देशहरू कतिवटा भनेर सोध्यो भने 16वटा छन्। कर्कट रेखाले छुने 16वटा देशहरू भनेको चाहिँ एसियाका कति? एसियाका 8वटा है, एसियाका 8वटा हो। अनि यसै गरेर चाहिँ उत्तर अमेरिकाका दुईटा हैन, उत्तर अमेरिकाका दुईटा, उत्तर अमेरिकाका दुईटा, उत्तर अमेरिकाका दुईवटा, अनि यसै गरेर चाहिँ यो अफ्रिकाका 6वटा गरेर है, अफ्रिकाका 6वटा गरेर जम्मा कर्कट रेखाले छुने देशहरू कतिवटा भनेर सोध्यो भने 16वटा।
है, कर्कट रेखाले कतिवटा देशहरूलाई छुन्छ भनेर सोध्यो भने एसियाका 8वटा, उत्तर अमेरिकाका 2वटा र यसै गरेर चाहिँ अफ्रिकाका 6वटा गरेर जम्मा 16वटा चाहिँ देशहरूलाई कर्कट रेखाले छोएको छ। त 23.5 डिग्री उत्तरी अक्षांश है लाई चाहिँ उत्तरी अक्षांश कर्कट रेखाले चाहिँ 16वटा देश छुन्छ। 8 2 10 6 16। अब एसियाका चाहिँ 8वटामा कुन कुन पर्यो त? एउटा भनेको चीन पर्यो, अर्को भनेको ताइवान पर्यो है, चीन, ताइवान, म्यानमार है, म्यानमार, अनि यसै गरेर बङ्गलादेश, भारत है, बङ्गलादेश, भारत, अनि चाहिँ यो खाडी मुलुकहरू तिनवटा खाडी मुलुकहरू भनेको युएई है, युएई, अनि यसै गरेर चाहिँ अर्को भनेको ओमन है, युएई, यसै गरेर ओमन र अर्को भनेको साउदी अरेबिया है, साउदी अरेबिया गरेर यो 8वटा भयो कि भएन? 1 2 3 4 5 6 7 8। चीन, Taiwan, Bangladesh, Bharat, Myanmar, UAE, Oman र साउदी अरेबिया गरेर है, साउदी अरेबिया, ल साउदी अरेबिया गरेर चाहिँ साउदी अरेबिया गरेर जम्मा 8वटा यो चाहिँ एसियाका भयो। उत्तर अमेरिकाका दुईटा भनेको चाहिँ बाहामास है, बाहामास र यसै गरेर चाहिँ मेक्सिको। यो बाहामास र मेक्सिको भनेको दुईटा यो चाहिँ नर्थ अमेरिकी चाहिँ कन्टिनेन्टका चाहिँ दुईवटा कन्ट्रीहरू बाहामास र मेक्सिको भनेको कर्कट रेखाले छुने उत्तर अमेरिकी दुईवटा मुलुकहरू भनेको बाहामास र मेक्सिको हो। र यसै गरेर अब एसियाका पनि भयो, उत्तर अमेरिकाका पनि भयो र अफ्रिकाका 6वटा अन्तर्गत के के परे त? यसै गरेर चाहिँ अब मैले यहाँ सरस्वती यहाँ लेखेँ ल। अफ्रिकाका चाहिँ 6वटा अन्तर्गत चाहिँ इजिप्ट, लिबिया, अल्जेरिया है, लिबिया, अल्जेरिया, यो अफ्रिकाका 6वटा अल्जेरिया। अनि यसै गरेर चाहिँ अर्को भनेको चाहिँ माली, मौरिटानिया, 1 2 3 4 5। अनि यसै गरेर चाहिँ अर्को भनेको चाहिँ यो वेस्टर्न सहारा भनेर भन्छ अथवा चाहिँ पश्चिम सहारा है, पश्चिम सहारा। ल 6वटा भयो, 1 2 3 4 5 6। हेर्नुहोस् त, अफ्रिकाका 6वटा, उत्तर अमेरिकाका दुईटा र एसियाका 8वटा गरेर 8 + 2 10 र अफ्रिकाका 6 गरेर जम्मा 16वटा मुलुकहरूलाई चाहिँ कर्कट रेखाले छोएको छ। र कर्कट रेखाले चाहिँ जम्मा कतिवटा मुलुकहरूलाई छोएको छ भनेर सोध्यो भने कर्कट रेखाले जम्मा 16वटा मुलुकलाई चाहिँ छोएको रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो, ठिक छ। ल अब यसै गरेर अर्को मकर रेखाले छुने देशहरू भनेर लेख्नुहोस्। यो मकर रेखा भनेको के हो त? मकर रेखा भनेको चाहिँ 23.5 डिग्री दक्षिणी अक्षांशलाई चाहिँ हामी मकर रेखा भन्छौँ। र मकर रेखाले छुने देशहरू भनेको चाहिँ अस्ट्रेलियाको एउटा है, अस्ट्रेलियाको एउटा, अनि यसै गरेर दक्षिण अमेरिकाको 4वटा, दक्षिण अमेरिकाको कतिवटा 4वटा, दक्षिण अमेरिकाको 4वटा, अनि यसै गरेर चाहिँ अफ्रिकाको 5वटा गरेर है, अफ्रिकाको 5वटा गरेर जम्मा हेर्नुहोस् त 5 4 9 + 1 10। मकर रेखाले कतिवटा देशहरूलाई छुन्छ भनेर सोध्यो भने अस्ट्रेलियाको एउटा, दक्षिण अमेरिकाको 4वटा र अफ्रिकाका 5वटा गरेर मकर रेखाले छुने जम्मा देशहरू भनेका चाहिँ 10वटा हुन् भन्ने कुरा बुझ्न पर्यो। अब अस्ट्रेलियाको एउटा अस्ट्रेलिया नै भइहाल्यो है, अस्ट्रेलियाको एउटा चाहिँ कुन हो त? अस्ट्रेलिया नै भइहाल्यो एउटा। अनि यसै गरी दक्षिण अमेरिकाका 4वटाको कुरा गर्ने हो भने चाहिँ अब दक्षिण अमेरिकाका 4वटा कुन कुन हुन् त? एउटा भनेको चाहिँ ब्राजिल है, दक्षिण अमेरिकाका 4वटा भनेको चाहिँ एउटा भनेको ब्राजिल भइहाल्यो, अनि यसै गरेर अर्को भनेको चाहिँ पाराग्वे है, पाराग्वे भइहाल्यो, अनि यसै गरेर चिली भइहाल्यो, अनि यसै गरेर अर्जेन्टिना भइहाल्यो। हेर्नुहोस् त यो 4वटा अर्जेन्टिना, अनि यसै गरेर चिली, पाराग्वे र ब्राजिल, यो चाहिँ दक्षिण अमेरिकाका 4वटा देश जो चाहिँ मकर रेखाले छोएको छ, यो कुरा बुझ्ने। अनि यसै गरेर अब अफ्रिकाका चाहिँ 5वटा भनेको चाहिँ के हो त? 5वटा भनेको एउटा नामिबिया है, नामिबिया, अनि यसै गरेर बोत्सवाना, बोत्सवाना है, नामिबिया, बोत्सवाना, मादागास्कर, यो चाहिँ टापु चाहिँ मुलुक हो, मादागास्कर, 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 अनि यसै गरेर चाहिँ मोजाम्बिका, मोजाम्बिका है, मोजाम्बिका, अनि यसै गरेर चाहिँ दक्षिण अफ्रिका। 5वटा पुग्यो, 1 2 3 4 5। हेर्नुहोस् त यो 5वटा भनेको चाहिँ 5वटा अफ्रिकाका, 4वटा चाहिँ दक्षिण अमेरिकाका र एउटा अस्ट्रेलिया गरेर मकर रेखाले छुने देशहरू कतिवटा छन् भनेर सोध्यो भने मकर रेखाले छुने देशहरू कतिवटा रहेछन् त? 10वटा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। नामिबिया, बोत्सवाना, मादागास्कर, मोजाम्बिका है, मोजाम्बिका र दक्षिण अफ्रिका, अफ्रिकाका 5वटा, अनि अस्ट्रेलिया, अस्ट्रेलियाको भइहाल्यो, ब्राजिल, पाराग्वे, चिली र अर्जेन्टिना गरेर दक्षिण अमेरिकाका 4वटा है। यो कुरा चाहिँ बुझ्न पर्यो है। र यसै गरी मकर रेखाले छुने देशहरू जम्मा कति? 5 4 9 प्लस अस्ट्रेलिया 10 गरेर जम्मा 10वटा देशहरूलाई चाहिँ मकर रेखाले छोएको रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो। र यसै गरेर अब अर्को सुमेरु वृत्तमा रहेका देशहरू एकदमै महत्त्वपूर्ण। सुमेरु वृत्त भनेको अब कुमेरु वृत्तमा चाहिँ हेर्नुहोस् त, सुमेरु वृत्त भनेको के हो त? 66.5 डिग्रीदेखि हामी चाहिँ 90 डिग्री, यसलाई चाहिँ हामी सुमेरु वृत्त अथवा 66.5 डिग्री वरिपरि रहेकालाई चाहिँ हामी सुमेरु वृत्त भनेर भन्छौँ। र यसै गरेर अब कुमेरु वृत्तमा त अन्टार्क्टिका छँदैछ, त्यहाँ देशले छोड्ने कुरै छैन, अन्टार्क्टिका छ अथवा चाहिँ कुमेरु महासागरले नै घेरेको छ। र सुमेरु वृत्तमा रहेका देशहरू कतिवटा छन् भनेर सोध्यो भने 8वटा छन्। ल साथीहरू, सुमेरु वृत्तमा रहेका अथवा चाहिँ आर्कटिक सर्कलमा रहेका देशहरू भनेको 8वटा। अब 8वटा भनेका कुन कुन हुन् हेर्नुहोस् त, यो तपाईँहरूलाई चाहिँ मैले यो फिगर पनि राखिदिएको छु। एउटा भनेको युएसए, अर्को भनेको क्यानाडा, अर्को भनेको रसिया, अनि यसै गरेर अर्को भनेको ग्रिनल्यान्ड, अर्को भनेको चाहिँ यो नर्वे, अनि आइसल्यान्ड, अनि सुडान, अनि फिनल्यान्ड। 1 2 3 4 5 6 7 8। हेर्नुहोस् त, यही वरपर रहेका अथवा आर्कटिक ओसियानको क्षेत्र वरपर रहेका यो 8वटा कन्ट्रीलाई चाहिँ हामी के भन्छौँ? सुमेरु वृत्तमा रहेका देशहरू। कहिलेकाहीँ देखाएका मध्ये कुन देश सुमेरु वृत्तमा छैन भनिदिन सक्छ। Russia, America, Canada, Greenland, Iceland, Norway, Sudan र फिनल्यान्ड, यो 8वटा कन्ट्री भनेका चाहिँ सुमेरु वृत्तमा रहेका देशहरू है। रसिया रुस, अनि यसै गरेर युएसए अमेरिका है, रुस अमेरिका, अनि यसै गरेर क्यानाडा है, क्यानाडा, अनि यसै गरेर ग्रिनल्यान्ड है, ग्रिनल्यान्ड, अनि यसै गरेर चाहिँ ग्रिनल्यान्ड पछि आइसल्यान्ड, आइसल्यान्ड, आइसल्यान्ड भन्दा पछाडि नर्वे है, सुडान हैन, 1 2 3 4 5 6 7, अनि फिनल्यान्ड, फिनल्यान्ड। ल यसलाई कपी गर्नुहोस्। यो 8वटा कन्ट्री भनेका चाहिँ Sudan, Finland, Norway, Iceland, Greenland, Canada, America र रुस, यो 8वटा कन्ट्री भनेका चाहिँ सुमेरु वृत्तमा रहेका देशहरू। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल देशान्तर म तपाईँलाई अर्को क्लासमा पढाउँछु र तपाईँहरूलाई अब कति बुझ्नुभयो त 4वटा क्वेसन सोध्छु र क्लासमा कसरी जोइन हुने भन्ने कुरा पनि र तपाईँहरूलाई चाहिँ मैले राख्छु है त। ल अब क्वेसन 4वटा लेख्नुहोस् त। ल यो 4वटै मिलाउने साथीको म नाम लिन्छु है। ल लेख्नुहोस्, प्रमुख 3 अक्षांश रेखा, 4वटा क्वेसन सोध्छु, यो 4वटै क्वेसन मिलाउने साथीको नाम लिन्छु है। प्रमुख 3 अक्षांश रेखाहरू, प्रमुख 3 अक्षांश रेखाहरू भूमध्य, कर्कट र मकर, भूमध्य, कर्कट र मकर तीनवटैलाई छोएको एकमात्र महादेश है, एकमात्र महादेश वाट, पहिलो क्वेसन है। ल दोस्रो क्वेसन, भूमध्य रेखालाई छोएको सार्क मुलुक कुन हो? भूमध्य रेखालाई छोएको अथवा भूमध्य रेखाले छोएको है, एउटै कुरा हो। सार्क मुलुक काल्पनिक रेखा हो, मुलुक कुन हो अथवा काटेको भन्न सक्छ है तपाईँहरूलाई, भूमध्य रेखाले काटेको भन्न सक्छ, त्यो मिनिङ चाहिँ एउटै हो है। भूमध्य रेखाले छोएको अथवा काटेको चाहिँ सार्क कन्ट्री चाहिँ कुन हो भनेर तपाईँलाई सोध्न सक्छ। अनि यसै गरेर 3 भूमध्य रेखापछि अर्को भनेको चाहिँ कर्कट, कर्कट रेखाले कतिवटा सार्क मुलुकलाई छोएको छ, कतिवटा सार्क कन्ट्री अथवा सार्क मुलुकलाई चाहिँ छोएको छ त? सार्क मुलुकलाई छोएको छ है, सार्क मुलुकलाई छोएको छ। अनि यसै गरेर अर्को भूमध्य रेखा र मकर रेखा, भूमध्य रेखा र मकर रेखा दुवैलाई छुने विश्वको एउटा मात्रै देश छ, त्यो देश कुन हो?
विश्वको एकमात्र देश, विश्वको एकमात्र देश कुन हो? ल, यो चारवटैको एन्सर दिने साथीहरूको म नाम लिन्छु है। अनि त्यसपछि रेगुलर क्लासमा कसरी जोइन गर्ने भन्ने कुरा चाहिँ म साथीहरूलाई जानकारी दिन्छु। ल भन्नुहोस् त, यो चारवटैको एन्सर मलाई चाहियो, एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो चारवटैको चाहिँ एन्सर दिने साथीहरूको म नाम लिन्छु होइन। र यसै गरेर चाहिँ त्यसपछि मैले तपाईँहरूलाई रेगुलर क्लासको बारेमा जानकारी दिन्छु है। अहिलेसम्म चारवटा कसैको पनि मिलेन है। 3 को 16। सार्क मुलुकलाई छोएको छ भन्छ, जम्मा भनेको होइन, सार्क मुलुकलाई चाहिँ छोएको भनेको छ। अफ्रिका, मालदिप्स 2। ल, उर्मी केसीले मिलाउनु भयो है। अफ्रिका, मालदिप्स। ल, सबैभन्दा सुरुमा चाहिँ उर्मी केसी खड्काले मिलाइसक्नुभयो है त। हेर्नुहोस् अब, प्रमुख तीन अक्षांश रेखा भूमध्य, कर्कट र मकर रेखालाई छोएको महादेश। तपाईँले पढ्न त पढ्नुभयो, अब यो भनेको के हो त? ल हेर्नुहोस्, अब यो भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो, यहाँ सरसर्ती मैले तपाईँलाई कसरी छोएको छ त त्यो पनि देखाइदिन्छु। हेर्नुहोस् त, यो भनेको चाहिँ के हो? यो भनेको चाहिँ अफ्रिका हो कि होइन? यो भनेको अफ्रिका चाहिँ को म्याप हो। अफ्रिकाले के गरेको छ? 0 डिग्री चाहिँ अक्षांश रेखा भूमध्य रेखालाई पनि छोएको छ, 23.5 डिग्री चाहिँ उत्तरी अक्षांश कर्कट रेखालाई पनि छोएको छ र 23.5 डिग्री चाहिँ दक्षिणी अक्षांश मकर रेखालाई पनि छोएको छ। यसलाई पनि छोयो, यसलाई पनि छोयो, यसलाई पनि छोयो, अथवा तिनटै प्रमुख रेखालाई काटेको विश्वको कन्टिनेन्ट अथवा महादेश चाहिँ कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि यसको एन्सर हुन्छ अफ्रिका है। पहिलोको सही विकल्प भनेको चाहिँ अफ्रिका हुन्छ। अफ्रिका कन्टिनेन्टले चाहिँ तिनवटै रेखाहरू भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा तिनवटै रेखालाई काटेको छ। अनि यसै गरेर भूमध्य रेखालाई छोएको सार्क मुलुक चाहिँ कुन हो भन्छ। भूमध्य रेखा भनेको के त? 0 डिग्री अक्षांश रेखा। जस्तै भूमध्य रेखालाई छुने देश अन्तर्गत चाहिँ सार्कको कन्ट्री के पर्छ? मालदिप्स। मालदिप्सलाई चाहिँ के गरेको छ? यसरी चाहिँ यो मालदिप्सलाई चाहिँ छोएको छ। कसले? भूमध्य रेखाले अर्थात् 0 डिग्री अक्षांश रेखाले चाहिँ छोएको सार्क मुलुक कुन हो भनेर सोध्यो भने मालदिप्स है। 0 डिग्री अक्षांश रेखाले चाहिँ छोएको अथवा भूमध्य रेखाले छोएको सार्क मुलुक भनेको मालदिप्स। र कर्कट रेखाले कतिवटा सार्क मुलुकलाई छोएको छ भन्छ। कर्कट रेखा भनेको के त? 23.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ हामी कर्कट रेखा भन्छौँ। हेर्नुहोस् है, कर्कट रेखाले चाहिँ छोएको भनेको चाहिँ हेर्नुहोस् त कतिलाई छोएको छ? एउटा इन्डियालाई छोएको छ, एउटा भनेको चाहिँ बङ्गलादेशलाई छोएको छ। इन्डिया र बङ्गलादेश दुइटैलाई छोएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूलाई के भनेर सोध्यो, कर्कट रेखाले चाहिँ कतिवटा सार्क मुलुकलाई छुन्छ भनेर सोध्यो भने दुईवटालाई छुन्छ। त्यो भनेको इन्डिया, भारत र बङ्गलादेश है। इन्डिया भनेको भारत र चाहिँ बङ्गलादेश, भारत र बङ्गलादेश दुईवटा देशलाई चाहिँ छोएको छ। कसले? कर्कट रेखाले। र भूमध्य रेखा र मकर रेखा दुवैलाई छुने विश्वको एकमात्र देश हो ब्राजिल है। ब्राजिलले चाहिँ के गरेको छ भने 0 डिग्री अक्षांश रेखा भूमध्य रेखालाई पनि छोएको छ र 23.5 डिग्री दक्षिणी अक्षांश चाहिँ मकर रेखालाई पनि छोएको छ। अब म तपाईँलाई देखाउँछु कसरी छोएको छ त। हेर्नुहोस् त, यो चाहिँ ब्राजिल हो है। जस्तै ल हेर्नुहोस्, यो भनेको चाहिँ ब्राजिल हो। मैले तपाईँलाई यसरी कोरेँ, यो भनेको ब्राजिल हो। ब्राजिल हेर्नुहोस्, एउटा 0 डिग्री अक्षांश रेखालाई पनि यसरी काट्यो र अर्को भनेको 23.5 डिग्री दक्षिणी अक्षांश मकर रेखा अथवा चाहिँ यो चाहिँ ट्रपिक अफ क्याप्रिकर्न अथवा चाहिँ मकर रेखालाई पनि काट्यो। हेर्नुहोस् त, एउटा भूमध्य रेखालाई पनि काट्यो र मकर रेखालाई पनि काट्यो र यो देश कुन हो त? ब्राजिल हो। र भूमध्य रेखा र मकर रेखा दुवै रेखालाई काट्ने विश्वको चाहिँ एकमात्र देश कुन हो भनेर सोध्यो भने यसको एन्सर हुन्छ ब्राजिल है। यो चौथो नम्बर क्वेसनको चाहिँ एन्सर के हुन्छ त? ब्राजिल हुन्छ। ल, अब मैले तपाईँहरूलाई चाहिँ आज अक्षांशको बारेमा जानकारी दिएँ र त्यस्तै गरेर धेरैजना साथीलाई गाह्रो लाग्ने पनि यो चाहिँ टपिक हो र आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नुहोस् ताकि अन्य समयमा पनि हेर्न सकिन्छ। र यसै गरेर चाहिँ देशान्तरको बारेमा अर्को ओरिएन्टेसन क्लास भएको दिन म तपाईँलाई यसै गरेर देशान्तरको बारेमा पनि जानकारी दिन्छु। के छ आजको सेसन तपाईँलाई कस्तो लाग्यो, बुझिन्छ? ल साथीहरू च्याट गर्नुहोस् त, बुझ्नुभयो? ल, र यदि तपाईँहरू पनि रेगुलर क्लासमा जोइन गर्न चाहनुहुन्छ भने हामीले चाहिँ एकदमै डिटेलमा है क्लासहरू भइरहेको छ। हामीले यसलाई नै जिरो टु हिरो ब्याच, यो चाहिँ ब्याचकै नाम हामीले जिरो टु हिरो ब्याच है, जिरो टु हिरो ब्याच 2082 भनेर दिएका छौँ। र अब फीको कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ जीके प्लस आइक्यू दुवै लिँदाखेरि है, जीके प्लस आइक्यू दुवैको 4500 फी स्ट्रक्चर छ है। यो 4500 फी स्ट्रक्चरले भनेको तपाईँले वर्षभरि पढ्न पाउने हो र तपाईँहरूले यो फी पेमेन्ट गरिसकेपछि एकदमै डिटेलमा क्लास हुन्छ। तपाईँलाई अरू संस्था जस्तो 15-20 दिनमा 20-25 दिनमा जिके भ्याइँदैन, एउटै टपिक 15-20 दिन लगाएर मैले जिकेमा पनि त्यही अनुसार पढाउँछु र आइक्यूमा कैलाश सरले पनि त्यही अनुसार पढाउनुहुन्छ। एकदमै डिटेलमा तपाईँहरूलाई चाहिँ यति पढिसकेपछि, यो क्लास लिइसकेपछि भोलि अफिसरसम्मकोलाई नै पुगोस् अथवा चाहिँ एकदमै डिटेलमा चाहिँ तपाईँलाई क्लास चाहिन्छ र यति क्लास लिइसकेपछि एकदमै बेसिक लेभलबाट क्लास होस् र डिटेलमा क्लास होस् भन्न चाहनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको यही हो। जिके आइक्यू दुवै लिँदाखेरि 4500 पर्छ र तपाईँले यदि जिके अथवा चाहिँ आइक्यू वान लिँदाखेरि है अथवा तपाईँलाई अथवा सेपरेटली यसरी लिँदाखेरि चाहिँ 2500 पर्छ। जिके मात्रको 2500 र आइक्यू मात्रको 2500, सकभर तपाईँले दुइटै लाने है, जिके को 2500 आइक्यू को 2500 5000 हुने, दुवै लाँदाखेरि तपाईँलाई 500 डिस्काउन्ट गरेर मात्र 4500 मा तपाईँले जिके आइक्यू यो वर्षभरि पढ्न पाइन्छ। र अब तपाईँले यो पेमेन्ट गरिसकेपछि खरदारका लागि छुट्टै, अफिसरका लागि छुट्टै, यो प्रदेशले खोल्यो छुट्टै, त्यो प्रदेशले खोल्यो छुट्टै, तपाईँहरूले चाहिँ तिरिराख्न परेन, यहीमा पढ्न पाइन्छ। र अर्को कुरा, यदि तपाईँले जिके आइक्यू दुवै यो 4500 लानुभयो भने एउटा हामीले अफर के ल्याएका छौँ भने, अर्को अफर हामीले के ल्याएका छौँ भने यो फीमा तपाईँहरूले चाहिँ सङ्गठित संस्था जुन नयाँ पाठ्यक्रम परिवर्तन गर्यो, सङ्गठित संस्थाको जुन प्री टेस्टको अथवा प्री क्वालिफाई भनेर भनेको छ चौथो तहको, र त्यो सङ्गठित संस्थाको कक्षा लिँदा तपाईँले छुट्टै पेमेन्ट गरिराख्न पर्दैन। यही 4500 पेमेन्ट गर्दाखेरि सङ्गठित संस्थाको क्लास तपाईँले फ्री पाउनुहुन्छ है। सङ्गठित संस्थाको जुन हामीलाई पब्लिक म्यानेजमेन्ट भनेको छ, म्याथ भनेको छ, अनि यसै गरेर चाहिँ तपाईँहरूलाई जुन संस्थानका कुराहरू भनेको छ छुट्टै तपाईँहरूलाई अन्य टपिकहरू पनि राखेको छ र त्यो पब्लिक म्यानेजमेन्टको कक्षा लिँदाखेरि संस्थानको कक्षा तपाईँहरूलाई यही फीमा हामीले इन्क्लुड गराइदिन्छौँ, छुट्टै तपाईँले पेमेन्ट गरिराख्न परेन। र त्यो कारणले गर्दा वर्षभरि पढ्न पाइने, एकदमै डिटेलमा पढ्न पाइने भरपर्दो गुणस्तरीय तपाईँहरूलाई पनि यदि कक्षा आवश्यक छ भने ग्र्याब the opportunity, एकदमै चाहिँ तपाईँहरूको डिटेलमा क्लास हुन्छ। मैले फेरि पनि भने अरू संस्थाभन्दा हामी डिटेलमा क्लास दिन्छौँ, एकदमै गहिराइमा गएर यदि तपाईँहरू कक्षा लिन चाहनुहुन्छ भने यहाँ मैले तपाईँलाई नम्बर लेखिदिन्छु 9767487115 है। ल यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गरिहाल्नु होला है त। ल र नजिकका साथीहरूलाई पनि जानकारी दिने। र यदि तपाईँले यो चाहिँ क्लास लिइसकेपछि तपाईँहरूको वर्षभरि पढ्न पाइन्छ, एकदमै डिटेलमा पढ्न पाइन्छ। सेवा सुविधा भनेको प्रत्यक्ष जुमबाट लाइभ क्लास हुने हो, पिडिएफ नोट पाउनुहुन्छ है, जिके को पनि आइक्यू को पनि नोट पाउनुहुन्छ क्लास लिइसकेपछि। र यसै गरेर चाहिँ भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। क्लास चाहिँ दोहोऱ्याएर हेर्नु पर्यो अथवा रिपिट गर्नु पर्यो भने भिडियो रेकर्डेड एचडी क्वालिटीको भिडियो रेकर्डेड जस्ताको तस्तै तपाईँले पाउनुहुन्छ। एकदमै डिटेलमा क्लास हुन्छ, अरू कुरा त्यही नै हो। र क्लास टाइम भनेको बिहान 5 बजेदेखि चाहिँ जिके को हुन्छ र बेलुका 7 बजेदेखि 7:15 7:30 यो जुन 7 बजेको समयमा तपाईँहरूको चाहिँ आइक्यूको क्लास हुन्छ, 7:15 देखि आइक्यूको क्लास हुन्छ है। आइक्यूको क्लास चाहिँ क्लास टाइम भनेको चाहिँ 7:15 PM बेलुका 7:15 र चाहिँ जिके को भनेको चाहिँ 5 AM बिहान 5 बजे है। बिहान 5 बजे जिके को क्लास हुन्छ भने बेलुका 7:15 बजे चाहिँ आइक्यू को क्लास हुन्छ। र यसै गरेर तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ र अन्य कुनै डिटेल बुझ्न चाहनुहुन्छ भने यो नम्बर दिएको छु, यसमा कल गर्ने 9767487115 मा कल गरेर एडमिसन गरिहाल्नुहोस् है त, ढिला नगर्नुहोस्। ल thank you साथीहरू, ल this was for today. र मैले आजलाई यति नै गरेँ र अब बेलुका 9:15 बजेको फिडब्याकमा भेटौँला है। ल thank you.